अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पले आप्रवासी विरुद्ध कडा र क्रूर नीति लागू गरेपछि देशभर व्यापक विरोध प्रदर्शन सुरु भएको छ। विशेष गरी ट्रम्प प्रशासनले अवैध आप्रवासीहरूलाई लक्षित गरी कडा धरपकड अभियान चलाएपछि अमेरिकी नागरिकहरू मात्र नभई आप्रवासी समुदाय पनि विभिन्न सहरमा सडकमा उत्रिएका छन्। यो आन्दोलनले अमेरिकाभित्रको सामाजिक राजनीतिक विभाजनलाई अझ गहिरो बनाएको छ। ट्रम्प प्रशासनले प्रदर्शनलाई दबाउनका लागि अत्यन्त कडा कदम चाल्दै 2000 नेसनल गार्ड र 700 मरिन सैनिक लस एन्जलस लगायतका प्रदर्शन भएका क्षेत्रमा खटायो। यसले प्रदर्शनकारीलाई झन आक्रोशित बनायो। नेसनल गार्ड र मरिन सैनिकले सहरका सडकहरूमा कर्फ्यू लागू गर्न, प्रदर्शनकारीहरूलाई नियन्त्रण गर्न र सार्वजनिक सम्पत्तिको सुरक्षा गर्न भूमिका खेलेका छन्। प्रहरीले अश्रुग्यास, रबरको गोली, फ्ल्यास ब्ल्याङ्क जस्ता कडा उपकरण प्रयोग गरी प्रदर्शन नियन्त्रण गर्ने प्रयास गरेका छन्। यद्यपि कडा सुरक्षा व्यवस्था हुँदाहुँदै पनि प्रदर्शनकारीहरू शान्तिपूर्ण र हिंसात्मक दुवै रूपमा प्रदर्शन जारी राखिरहेका छन्। अब यो प्रदर्शन न्युयोर्क सहितका सहरमा पनि देखिएको छ। ट्रम्पको आप्रवासन नीतिहरूको विरोधमा हजारौं मानिस न्युयोर्क सहरको सडकमा पनि उत्रिएका छन्। आप्रवासन तथा भन्सार प्रवर्धन आईसीई द्वारा श्रृङ्खलाबद्ध छापापछि देशभरि विरोध प्रदर्शन भड्किएको छ। घृणा छैन, डर छैन, आप्रवासीहरूलाई यहाँ स्वागत छ। प्रदर्शनकारीहरू सुरुमा फोली स्क्वायरमा भेला भएका थिए। एउटा अदालत अगाडिको फोली स्क्वायरमा धेरै आप्रवासीलाई शुक्रबार कानून प्रवर्धनद्वारा हिरासतमा राखिएको थियो। प्रदर्शनकारीहरूले तल्लो म्यानह्याटनमा मार्च गरे। धेरैजसोले आईसीई न्युयोर्कबाट बाहिर भनिएका साइनबोर्डहरू बोकेका थिए। यो संघीय अध्यागमन प्रहरीको सन्दर्भमा थियो, जसको कागजपत्र नभएका आप्रवासीहरूलाई पक्राउ गर्ने छापामारी हालका हप्ताहरूमा बढेको छ। न्युयोर्कमा भएको मार्च लस एन्जलसमा भएको प्रदर्शन भन्दा शान्तिपूर्ण थियो। लस एन्जलसमा प्रदर्शनकारी र प्रहरी बीच चलिरहेको प्रदर्शनले ट्रम्पलाई हजारौं राष्ट्रिय गार्ड सेना र 700 सक्रिय सेवामा रहेका समुद्री सैनिकहरू खटाउन बाध्य पारेको थियो। लस एन्जलसमा बुधबारदेखि कर्फ्यू हटाइएको छ। कर्फ्यू हटेपछि उक्त सहरमा बिस्तारै शान्ति फर्किएको छ। यद्यपि अमेरिका भरका अन्य सहरहरूमा थप प्रदर्शनको तयारी भइरहेको बीबीसीले जनाएको छ। लस एन्जलसमा हालसम्म करिब 400 जनालाई पक्राउ गरिएको छ, जसमध्ये 330 जना गैर कानुनी आप्रवासी रहेका छन्। 157 जनालाई आक्रमण र अवरोधको आरोपमा पक्राउ गरिएको छ, जसमा एक प्रहरी अधिकारीको हत्या प्रयासको आरोप पनि समावेश छ। अशान्तिलाई नियन्त्रण गर्न कुल 4000 नेसनल गार्ड सैनिक र 700 मरिनहरू तैनात गरिएको बताइएको छ। लस एन्जलसकी मेयर करेन बासले बुधबार पत्रकार सम्मेलनमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आप्रवासन छापामारीलाई प्रदर्शनको कारण बताएकी छन्। उनले डर र आतंक सृजना गरेर बासिन्दाहरूलाई उत्तेजित गरेको आरोप लगाइन्। एक हप्ता अघि सबै शान्तिपूर्ण थियो, उनले भनिन्। शुक्रबार छापामारी सुरु भएपछि परिस्थिति जटिल बन्न थाल्यो। उनले यसअघि पनि प्रदर्शनलाई छापामारी रोक्न आह्वान गरेकी थिइन्। लस एन्जलस प्रहरीले मंगलबार रातिदेखि बुधबार बिहानसम्म पाँचौं दिनको विरोध प्रदर्शनपछि सामूहिक गिरफ्तारी गरेको बताएको छ। लस एन्जलस प्रहरी विभागले मंगलबार राति व्यापक पक्राउ सुरु गरेको बताएको थियो। यसअघि प्रहरीले गैरकानूनी रूपमा भेला भएको क्षेत्रबाट तितर बितर हुन नमान्ने दर्जनौं व्यक्तिलाई हिरासतमा लिएको जानकारी दिएको थियो। व्हाइट हाउसले तोकेको अध्यागमन पक्राउ कोटा पूरा गर्न आईसीईले तीव्र गतिमा काम गरिरहेको बेला यी प्रदर्शनहरू भएका हुन्। राष्ट्रपति डोनाल्ड ट्रम्प र क्यालिफोर्नियाका गभर्नर गेभिन न्युसम बीच मंगलबार चर्काचर्की भएको छ। गभर्नरले क्यालिफोर्नियावासीलाई सम्बोधन गर्दै ट्रम्पले अन्धाधुन्दा सामूहिक देश निकाला गर्न खोजेको, नेसनल गार्ड तैनात गरेर सार्वजनिक सुरक्षालाई जोखिममा पारेको र प्रजातन्त्रमाथि आक्रमण भइरहेको चेतावनी दिए। दुईबीच एक कथित फोन कलको विवरणलाई लिएर पनि विवाद भएको छ। ट्रम्पले आफूले सोमबार न्युसमलाई फोन गरेको दावी गरे, जसलाई गभर्नरले अस्वीकार गरे। उनीहरूबीच पछिल्लो पटक शुक्रबार कुराकानी भएको थियो। ट्रम्प प्रशासनको अवैध आप्रवासी धरपकड अभियानले हजारौं परिवार विभाजित भएका छन्, जसले आप्रवासी समुदायमा भय र आक्रोश निम्त्याएको छ। अवैध आप्रवासीहरूलाई पक्राउ गरी देश निकाला गर्ने नीति र परिवार छुट्याउने कार्यले मानव अधिकार उल्लङ्घनको आरोप लागिरहेको छ। क्यालिफोर्नियाको Los Angeles, New York, Chicago, Houston, Philadelphia, Miami, Dallas, San Francisco र डेनभर जस्ता 9 भन्दा बढी सहरमा प्रदर्शनहरू फैलिएका छन्। प्रदर्शनकारीहरूले no ICE end family separation, justice for immigration जस्ता नारा लगाउँदै आप्रवासी अधिकारीको माग गरेका छन्। प्रदर्शनमा अमेरिकी नागरिकहरू मात्र नभई विभिन्न जाति, समुदाय र पेसाबाट आएका प्रवासीहरू पनि सहभागी छन्। युवाहरू, विद्यार्थीहरू, सामाजिक अभियन्ता, मानव अधिकार कर्मी, धार्मिक समूह र स्थानीय नेताहरूले पनि समर्थन जनाएको अमेरिकी सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। प्रदर्शनकारीहरूले ट्रम्प प्रशासनको आप्रवासी नीति मानव अधिकार विरोधी र अमानवीय भएको आरोप लगाएका छन्। लस एन्जलसकी मेयर करेन बासले संघीय सरकारको कडा हस्तक्षेपलाई आलोचना गर्दै हामीले हाम्रो समुदायलाई सुरक्षा र सम्मान दिनुपर्छ भनेकी छन्। क्यालिफोर्नियाका गभर्नर गेभिन न्युसमले नेसनल गार्डको तैनाथीलाई राज्यको सार्वभौम अधिकारमाथि हस्तक्षेप भनेका छन्। पूर्व उपराष्ट्रपति कमला ह्यारिसले ट्रम्प प्रशासनलाई विभाजनकारी र डर फैलाउने कदम चालिरहेको आरोप लगाएकी छन्। केही रिपब्लिकन नेताहरूले ट्रम्पको नीति समर्थन गरेका छन्, तर धेरैले यसलाई अत्याधिक र असंवेदनशील भनेका छन्। ट्रम्पको कडा नीति र सुरक्षा बलको दमनकारी कदमले सामाजिक तनाव बढाएको छ। प्रदर्शनका क्रममा केही हिंसात्मक घटना भएका छन्, जसले सुरक्षा बल र प्रदर्शनकारी बीचको द्वन्द्वलाई झन तीव्र बनाएको छ। लस एन्जलसमा राष्ट्रपति ट्रम्प विरुद्ध प्रदर्शनको मूल कारण ट्रम्प प्रशासनद्वारा अवैध आप्रवासी विरुद्ध गरिएको कडा धरपकड र संघीय आप्रवासन तथा भन्सार प्रवर्धनको छापा हुन्। जुन 6, 2025मा आइसिईले लस एन्जलसका विभिन्न स्थानमा छापा मारेर अवैध आप्रवासीहरूलाई पक्राउ गर्न थालेपछि आप्रवासी समुदाय, सामाजिक अभियन्ता र अधिकार कर्मीहरू सडकमा उत्रिए। शुक्रबार मुख्यतः कागजातविहीन आप्रवासी काम गर्ने सम्भावित कार्यस्थलमा छापा मारिएका थिए। फरक फरक तथ्याङ्क बाहिर पनि धेरै स्रोतले त्यस क्रममा 121 जना आप्रवासी पक्राउ गरेको बताएका छन्। तर लगत्तै संघीय एजेन्ट विरुद्ध प्रदर्शन भयो। प्रदर्शनकारीहरूले एजेन्ट विरुद्ध नाराबाजी गर्नेदेखि अन्डा फ्याँकेर विरोध जनाए। दङ्गा रोक्दा लगाउने पोसाक लगाएका र ढाल तथा लाठी बोकेका प्रहरीले प्रदर्शनकारीलाई तित्तर बित्तर पारेका थिए। प्रहरीले प्रदर्शनकारीलाई तितरबितर पार्न खुर्सानीको धुलोयुक्त गोला, अश्रुग्यास र स्टन ग्रेनेड प्रयोग गरेका थिए। प्रदर्शन तेस्रो दिनमा झन चर्कियो। हजारौं प्रदर्शनकारीले लस एन्जलस डाउनटाउनका मुख्य सडक, ग्रान्ड पार्क, 101 फ्रिवे जस्ता स्थान अवरुद्ध गरे। केही स्थानमा प्रदर्शन हिंसात्मक बन्यो। स्वचालित गाडीहरूमा आगजनी, पसलहरूमा तोडफोड, सार्वजनिक सम्पत्तिमा तोडफोड र लुटपाट भयो। प्रदर्शनकारीले "No ICE, Trump out of LA, shame on you" जस्ता नाराबाजी गरे। प्रहरी र नेसनल गार्डसँग प्रदर्शनकारीको झडप भयो। प्रहरीले अश्रुग्यास, रबरको गोली, फ्ल्यास ब्ल्याङ्क प्रयोग गरेर भिड तित्तर बित्तर गर्ने प्रयास गर्यो। कम्तीमा 4 स्वचालित गाडी जलाइयो। दर्जनौं पसलमा तोडफोड र लुटपाट भयो। दर्जनौं प्रदर्शनकारी पक्राउ परे। प्रदर्शन चर्किएपछि राष्ट्रपति ट्रम्पले क्यालिफोर्नियाका गभर्नरको अनुरोध विपरीत 4000 नेसनल गार्ड र 700 मरिन तैनात गरे, जसलाई गभर्नर ग्याभिन न्युसमले यसलाई राज्यको सार्वभौम अधिकारमाथि हस्तक्षेप भनेका छन्। शनिबार ट्रम्पले सहरमा थप टकराव बढाउने गरी लस एन्जलस काउन्टीमा प्रदर्शनकारीलाई दबाउन कम्तीमा 2000 नेसनल गार्ड तैनात गर्न आदेश दिए। अमेरिकामा नेसनल गार्ड राज्यको नियन्त्रणमा रहने सैन्य बल हो, जुन आवश्यक पर्दा संघीय मिसनमा तैनात गर्न सकिन्छ। ट्रम्पले नेसनल गार्ड तैनातको घोषणा गर्दा अध्यागमन अधिकारीको काममा अवरोध पुर्याउने सबै प्रकारका प्रदर्शनलाई राज्य विरुद्धको विद्रोह मानिने बताएका छन्। यसअघि ट्रम्प प्रशासनले सन् 2024 को चुनाव जितेपछि क्यालिफोर्नियाका सहरहरूलाई सेन्चुरी सिटी घोषणा गरेकोमा कडा चेतावनी दिँदै संघीय सरकारको नीति लागू गर्ने अडान लिएको थियो। सेन्चुरी सिटी भन्नाले ती सहरहरूलाई जनाइन्छ जहाँ स्थानीय सरकारहरूले आप्रवासीहरूलाई संघीय आप्रवासन कानूनको कठोर प्रवर्धनबाट सुरक्षित राख्ने नीति अपनाउँछन्। यी सहरहरूले अवैध आप्रवासीहरूलाई पक्राउ गरी संघीय आप्रवासन एजेन्सीलाई सिधा जानकारी नदिने वा स्थानीय प्रहरी र संघीय आप्रवासन अधिकारी बीच सहयोग समिति गर्ने व्यवस्था गरिन्छ। यसको उद्देश्य आप्रवासीहरूलाई डर नदिई उनीहरूको मानव अधिकार र सामाजिक समावेशीकरण सुनिश्चित गर्नु हो। क्यालिफोर्नियाका धेरै सहरहरू जस्तै लस एन्जलस, स्यान फ्रान्सिस्को र स्यान डिएगो स्यान्चुरी सिटी घोषणा गरिसकेका छन्। यी सहरहरूले आप्रवासी समुदायलाई सामाजिक सेवा, शिक्षा, स्वास्थ्य सेवा र कानुनी सहायता सहज रूपमा उपलब्ध गराउने नीति लिएका छन्। यसले गर्दा अवैध आप्रवासीहरूलाई पक्राउ गर्ने संघीय धरपकडबाट सुरक्षा मिल्ने विश्वास हुन्छ र उनीहरू सामाजिक रूपमा खुला भएर बाँच्न पाउँछन्। तर ट्रम्प प्रशासनले यसलाई संघीय कानूनको उल्लङ्घन र अपराध बढाउने कारकको रूपमा हेरेर कडा विरोध गरेको छ। क्यालिफोर्नियाका गभर्नर गेभिन न्युसमले ट्रम्पको नेसनल गार्ड तैनाथीको आदेश विरुद्ध कानुनी लडाईँ सुरु गरेका छन्, जसले राज्यको सार्वभौम अधिकार र स्यान्चुरी सिटी नीतिलाई बचाउन खोजेको देखिन्छ। यो विषयले अमेरिकी संघीय र राज्य सरकार बीच विवाद र राजनीतिक द्वन्द्व निम्त्याएको छ।
आइसीईको छापा, परिवार छुटाउने डर र ठूलो संख्यामा आप्रवासीको गिरफ्तारीले समुदायमा भय र आक्रोश फैलिएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनका विरोधीहरूले शनिबार सयौं सहरहरूमा प्रदर्शन गर्ने तयारी गरेका छन्। यो प्रदर्शन वासिङटनमा सेनाको 250औं वार्षिक उत्सवको अवसरमा आयोजना हुन लागेको सैन्य परेडकै दिन हुँदैछ, जुन दिन राष्ट्रपति ट्रम्पको जन्मदिन पनि हो। नो किङ्स अर्थात् राजा चाहिँदैन नामक यो प्रदर्शन आयोजकहरूका अनुसार ट्रम्पले आफ्नो 79औं जन्मदिन र झण्डा दिवसको अवसरमा आफ्नो अहंकार पूरा गर्न खोजेको योजनाको प्रतिवाद गर्न आयोजना गरिएको हो। सेनाको जन्मदिन मनाउने कार्यक्रम पहिले नै योजनाबद्ध थियो, तर यसै वसन्तको सुरुमा ट्रम्पले 60 टनको M1 Abram युद्ध ट्याङ्क र पालाडिन सेल्फ प्रोपेल्ड होविट्जर जस्ता सैन्य उपकरण शहरका सडकहरूमा गुड्ने गरी कार्यक्रमलाई अझ भव्य बनाउने घोषणा गरे। उनले लामो समयदेखि यस्तै देशभक्तिपूर्ण शक्तिको प्रदर्शन गर्न खोजिरहेका थिए। यो नो किङ्स थिम 50501 मुभमेन्ट नामक राष्ट्रिय आन्दोलनले आयोजना गरेको हो, जसमा लोकतन्त्रको पक्षमा र ट्रम्प प्रशासनको तानाशाही कार्यहरूको विपक्षमा उभिने आम अमेरिकीहरू समावेश छन्। 50501 नामले 50 राज्य, 50 प्रदर्शन र एक आन्दोलनलाई जनाउँछ। यस वर्षको सुरुमा भएका प्रदर्शनहरूले ट्रम्प र अर्बपति सल्लाहकार एलन मस्कको निन्दा गरेका थिए। मस्क ट्रम्पको सरकारी खर्च कटौती गर्न डिजाइन गरिएको सरकारी संगठन डिपार्टमेन्ट अफ गभर्नमेन्ट एफिसियन्सीका पूर्व प्रमुख थिए। प्रदर्शनकारीहरूले ट्रम्पको कार्यलाई एक राजा जस्तो व्यवहार गरेको, प्रजातान्त्रिक रूपमा निर्वाचित राष्ट्रपति जस्तो नभएको भन्दै उनलाई गद्दीबाट हटाउन आह्वान गरेका छन्। उनीहरूले हाम्रा अदालतहरूको अवहेलना गरेका छन्, अमेरिकीहरूलाई देश निकाला गरेका छन्, सडकबाट मानिसहरूलाई बेपत्ता पारेका छन्, हाम्रा नागरिक अधिकारमाथि आक्रमण गरेका छन् र हाम्रा सेवाहरू कटौती गरेका छन्। समूहले आफ्नो वेबसाइटमा ट्रम्प प्रशासन र यसका नीतिहरूबारे भनेको छ। उनीहरूले यो सबै आफ्ना अर्बपति सहयोगीहरूलाई सेवा र समृद्ध बनाउन जारी राख्दै गरेका छन्। नो किङ्सका अनुसार यो प्रदर्शन तानाशाही अर्बपति पहिलो राजनीति र देशको प्रजातन्त्रको सैन्यकरणलाई अस्वीकार गर्न आयोजना गरिएको हो। यो सेनाको 250औं वार्षिक उत्सवको अवसरमा हुँदैछ, जसलाई ट्रम्पले एक महँगो र भव्य सैन्य परेड समावेश गर्न विस्तार गरेका छन्। यस कार्यक्रममा सयौं सैन्य गाडी, विमान र हजारौं सैनिकहरू सामेल हुनेछन्। झण्डा राष्ट्रपति ट्रम्पको होइन, यो हाम्रो हो, नो किङ्सको वेबसाइटमा भनिएको छ। जुन 14मा हामी उनी नभएको हरेक ठाउँमा उपस्थित हुनेछौँ। कुनै सिंहासन हुँदैन, कुनै मुकुट हुँदैन, कुनै राजा हुँदैन भन्नका लागि। नो किङ्सको वेबसाइटका अनुसार देशैभरि सहरका चोकदेखि साना सहरहरू र अदालतका सिँढीदेखि सामुदायिक पार्कहरूसम्म लगभग 2000 स्थानहरूमा प्रदर्शनको कार्यक्रम तय गरिएको छ। यद्यपि परेड हुने वासिङटन डिसीमा भने कुनै प्रदर्शनको कार्यक्रम छैन। आयोजकहरूका अनुसार यो No Kings Day of Defiance Trump पुनः सत्तामा फर्किएपछिको सबैभन्दा ठूलो एक दिने परिचालन हुने अपेक्षा गरिएको छ। उनीहरूले सबै 50 राज्यहरू र कमनवेल्थहरूमा लाखौं मानिसहरू सडकमा उत्रिने तयारी गरिरहेको बताएका छन्।